दुर्गा प्रसाईको चाहिँ गेम ओभर भएको अवस्थाहरू छ। अब चुनाव रोक्न चाहन्थे, अब चुनाव रोक्ने होइन, आफै रोक्ने स्थितिमा पुगे दुर्गा प्रसाई। अहिले भर्खरै दुर्गा प्रसाईको एउटा अडियो सार्वजनिक जुन भएको छ, त्यो अडियोमा चाहिँ दुर्गा प्रसाईले आपराधिक गतिविधि गरेको होइन, त्यसमा चाहिँ अनि जनताहरूलाई चाहिँ एउटा भ्रमको, एउटा निराशाको खेती गर्दै जनताहरूलाई उक्साउने र देशलाई एउटा हिन्दू राज्यकरण गर्नको लागि अनि धर्मको नाममा उनले राजनीति गर्दै र धार्मिक द्वन्द्व फैलाउनको निम्ति अराजक ढङ्गबाट उनले जुन तरिकाले सूक्ष्म ढङ्गबाट काम गरेको र देशलाई एउटा धार्मिक द्वन्द्वतिर लैजाने र देशलाई अस्थिर गराउने, देशमा एउटा सङ्क्रमणकालीन अवस्थामा पुर्याउने र जनताहरू बिचमा भ्रम छरेर जनतालाई लडाएर गृहयुद्ध गराउने जस्ता खालका कर्तुतहरू दुर्गा प्रसाईले गरेको भन्ने कुरा चाहिँ अडियोमा आइराखेको अवस्थाहरू छ होइन। एउटा राष्ट्रिय राजद्रोहको कामहरू दुर्गा प्रसाईले गरेको भन्ने कुरा त्यो अडियोमा आएको छ। तर यस विषयमा दुर्गा प्रसाईले पनि आफ्नो भनाइ चाहिँ उनले स्टेटस लेखेर चाहिँ भनेका छन् कि यो जुन कुराहरू आएको छ यो भ्रम हो, यो एआईबाट बनाइयो भन्ने कुरा उनले गरेका छन् र एआईबाट बनाएको भनेर उनले चाहिँ जुन तरिकाले एउटा अहिले दाबी गरिरहेको छ र यसका पछाडि राज्य एकदमै गम्भीर हुन आवश्यक छ। र दुर्गा प्रसाईले जुन खालको अब गगन थापाले चाहिँ 52 करोड दिएर चाहिँ होइन जुन तरिकाको आफ्नो नेपाली कङ्ग्रेसलाई आफ्नो कब्जामा लिएको भन्ने कुरा उनले जुन खालको समाचारहरू बाहिर ल्याए, अनि यसो हुँदै गर्दा अब दुर्गा प्रसाईलाई जुन तरिकाले जनताले विश्वास गर्थे, अब हिजो पनि विश्वास त जनताले गरे, अलिअलि गरेकै हो होइन, पछि जनतालाई बिचमा फेरि त्यस्तै त्यस्तै कुराहरू भएर जनताले विश्वास गर्न छोडे र पछिल्लो समय फेरि अहिले चुनाव आउँदैछ, चुनाव रोक्नको लागि उनी एकदमै होमिएका, चुनाव रोक्नै पर्छ रोक्नै पर्छ भन्न चाहिँ जुन तरिका लागि परे, को यसको उनका पछाडि को परिचय, कसद्वारा परिचालित हो यो मान्छे, कसले यसलाई चलाइराखेको छ भनेर चाहिँ धेरैजना मान्छेहरूले भन्ने गर्थे। र उहाँलाई चलाएको चाहिँ केही शक्तिहरूले त विदेशीले चलाएको, विदेशी चलाएको भन्दा अरूलाई विदेशी भन्दै गर्दा ऊ आफै विदेशीबाट परिचालित होइन, पश्चिमाले देश चलायो भन्दै गर्दा ऊ दक्षिणबाट चलाइएको भन्ने कुरो त देखियो नि त। अनि खालि हिन्दू राज्य होइन ल्याउनुपर्छ, यो देशलाई एउटा हिन्दू राज्य बनाउन खोज्ने र त्यस यदि भएन भने होइन धर्मको नाममा युद्ध गराउने, जनताहरूलाई उक्साउने, भड्काउने, लडाइँ झगडा गर्नतिर प्रेरणा दिने खालका ढङ्गबाट होइन उत्तेजित पार्ने खालको गतिविधि दुर्गा प्रसाईले गरिरहेकै कुराहरू चाहिँ सबैलाई त्यो थाहा छ। किनभने उनले कहिले पशुपतिमा जान्छन् र पशुपतिमा गएर यो देश हिन्दू राष्ट्र भन्दै घोषणा गर्छन् होइन, मन लाग्दै आफ्नो ढङ्गले मनगढन्ते हिसाबमा एउटा स्वघोषित होइन राष्ट्रभक्त देखिनु चाहिरहेको, देखाइराखिएको अवस्थाहरू हुन्छ र उनको प्रयासहरू जति गर्छन् त्यति विफल भएको अवस्थाहरू छ। अब खास कुरा के हो त, यो अडियो के हो, यस विषयमा राज्यले, सरकार छ, सरकारले छानबिन गर्ने नै छ। र यदि यो कुराहरू बाहिर आउँदै गर्दा दुर्गा प्रसाईको भने चाहिँ अब खेल लगभग लगभग खेल खत्तम देखियो होइन। एक हदसम्म दुर्गा प्रसाई यो देशकोमा एउटा राष्ट्रभक्त देखिएको थियो, जनताले विश्वास पनि गरेकै हो होइन, धेरै जनताहरू उनको पक्षमा अहिले पनि छन् र एउटा सरकारलाई नै चुनौती दिइरहेका छन्। एउटा दुर्गा प्रसाई एउटा पात्र, एकजना पात्रले भने चाहिँ दुर्गा प्रसाई कोद्वारा परिचालित थियो हो भन्ने प्रश्नवाचक चिन्हमा दक्षिणबाट परिचालित हो भन्दै गर्दा अहिले यस्ता खालको अडियो आउँदै गर्दा अब यो अडियोहरू भोलि अनुसन्धान भएर जाँदै गर्दा, पुष्टि हुँदै गर्दा दुर्गा प्रसाईको चाहिँ गेम ओभर भएको अवस्थाहरू छ। अब चुनाव रोक्न चाहन्थे, अब चुनाव रोक्ने होइन, आफै रोक्ने स्थितिमा पुगे दुर्गा प्रसाई। जस्ट यो देशमा चुनाव अब हुँदैछ र हर्क साम्पाङजीले र बालेनजीले आज राजीनामा दिएर उहाँहरू गइ पनि सक्नु भएको छ होइन। काठमाडौँले के गर्यो, के गुमायो, के गुमाएन थाहा भएन, तर धरानले चाहिँ बहुत ठुलो एउटा रत्न, धरानको गरिमा, धरानलाई माया गर्ने असल नेतृत्व गुमाएको
भएको छ, केही न केही हराएको आभास भएको छ। र अब हर्क साम्पाङ गइसकिसके पछाडि हर्क साम्पाङले यत्रो वर्षसम्म चाहिँ खोला दोहन गर्न दिएनन्, प्रकृतिको जुन तरिकाले संरक्षण गरे त्यसको संरक्षण अब होला। अब धेरै रमाइरहेको छ यतिखेर त, बल्ल बल्ल हर्क साम्पाङ गयो। अब कसरी चुनाव खर्च जति भएको थियो उठाउनु पाएको थिएन, एक रुपियाँ खानु पाएको थिएन। अब भ्रष्टाचार चाहिँ अब हुन्छ होइन, अब भयङ्कर हुनेवाला छ होइन, अब सलबलाउने छ। र धराने जनताले आजसम्म हर्क साम्पाङको लाटा मूर्ख गज्याङ्ग्रो भनेको चाहिँ होइन, घमण्डी भनेको चाहिँ अब हर्क साम्पाङ गएपछि हुने गतिविधिहरूले थाहा हुन्छ हर्क साम्पाङ कति आवश्यक थिएछ, आवश्यक रहेछ धरानका लागि र यो देशका लागि भन्ने कुरा थाहा हुनेछ। र एकदमै त्यो छ भने अर्का कुरा अब झापा क्षेत्र नम्बर 5बाट बालेन शाह, त्यस पछाडि समीरजी माटो, त्यस पछाडि।
केपी शर्मा ओलीको अहिले नाम होइन, केपी शर्मा ओली तिनजनाको चाहिँ भयङ्कर भिडन्त हुने होइन, चुनावी एउटा प्रतिस्पर्धा हुनेवाला छ। त्यसमा चाहिँ समीरजीले आज जुन तरिकाले धरानबाट दमकसम्मको पैदल यात्रा गर्नुभएछ, समीरजी तपाईँप्रति एकदमै नतमस्तक भएर तपाईँलाई उच्च सम्मान छ। जुन तरिकाले तपाईँले एउटा पीडा महसुस गर्दै हुनुहुन्छ, यो विश्वास दिलाउनु भएको छ कि अब जनतालाई तपाईँ कहिले पनि दुःख दिनुहुन्न, धोका दिनुहुन्न। यदि तपाईँ भोलिको दिनमा जनताले विश्वास गरेर तपाईँलाई मतदान गरेर जिताएर त्यहाँ पुर्याएछन् भने तपाईँले जनतालाई कहिले दुःख दिनुहुने छैन, किनभने त्यो पीडा तपाईँले आफै महसुस गर्दै हुनुहुन्छ, ताकि जनतालाई यस्तो पीडा म दिने छैन, अबदेखि जनतालाई यस्तो हुने छैन। सही मान्छे सही नेतृत्व यदि पुर्याइयो भने त्यो पीडा महसुस गर्नु सक्ने, आफूलाई त्यो पीडा दिनु सक्ने पात्रहरूले, व्यक्तिहरूले अरूलाई त्यो पीडा दिन चाहँदैन। र हर्क साम्पाङ, संस्कृति पार्टी, समीरजी जस्ता मान्छे, हर्क साम्पाङ जस्ता नेता यदि यो देशले पाउने हो भने पक्कै पनि देशको मुहार फेरिनेछ।
अब एउटा अब यसको लागि के भन्दा अब अहिले केही दरकार छैन नि त।
हामीलाई त्यस्तो केही छैन दाइ होइन। अब त्यही हो, अलिकति हामीले अस्ति 7 लाख लगाएको छ, 7 लाखमा 8,70,000को सामान यताउता गरेको छ होइन।
अनि अरू पैसा लिनु पऱ्यो।
अब अरू पैसा चाहिँ हामीलाई 2-2.5 लाखको सामान चाहिँ लिइहाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको चाहिँ मेरो 5जना भाइहरू छ हेर्नु है, मसँग काम गर्ने भनेको सबै 20-21 वर्षको भाइहरू हो होइन।
कति
उनीहरूको चाहिँ भविष्य हेरिदिनु पऱ्यो हामीले, त्यति हो अरू त्यति मलाई 5जना सबै भर्खर 19-20 दाइलाई सोध्नु न बुझेर।
कतिजना उनीहरूले अनि के मान्छ नि
उनीहरू भनेको दाइ हामीसँगै बस्ने, मैसँग राख्छु
त्यो मिलाउनु त त्यो पैसा भोलि लाने।
होइन। यस अहिले त हजुर हजुर
हिन्दू हटाएर नि वैदिक सनातन नेसन, वैदिक सनातन धर्म नेसन मात्रै राख्नु होइन, हिन्दू त्यो हिन्दू हटाइदियो होइन।
हजुर
अनि अर्को चाहिँ डिक्लेरेसन के गर्नु भने कन्स्टिट्युसन, यो कन्स्टिट्युसन राखेर अन्तरिम कन्स्टिट्युसन जारी गर भनेर भन्यो।
ल
अन्तरिमलाई के भन्छ?
इन्टेरिम कन्स्टिट्युसन, इन्टेरिम र अर्को चाहिँ हामीले life time support for martyrs family and life time employment for the people who were hurt during every revolution होइन।
हो
अनि अर्को चाहिँ government staff salary should be more than 1 lakh so they don't have to involve themself in corruption.
त्यो
अनि त्यस पछाडि अन्तिम चाहिँ solve every economical problem of citizen of Nepal and make sure every citizen live a life of economic dignity. र
त्यसमा चाहिँ एउटा काम के लेखेर लघुवित्त सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्ने बित्तिकै मैले गरेको जस्तो पनि देखिँदैन नि त।
अनि हो, अनि हामीले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ nothing can be hidden from us, don't try to test us, यो data will turn into ashes, don't try भनेको हामीलाई चलाउने काम नगर, सोच्दा पनि नसोच होइन। तिमीहरू चिटिक्क के गर्छौ भने तिमीहरूको डाटा जति सबै यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि जस्तो भाइ नेपाल सरकारको सबैभन्दा ठुलो पोर्टल भनेको national law.
के के छ अरे?
Find the hidden killers of our brothers and sisters on September 8th. Find those culprits who burned our country on September 9.
दुई दिनको
Declare Nepal as Kirat Bauddha Vedic Sanatan Hindu nation.
होइन, त्योभन्दा माथि नि, त्योभन्दा माथि चाहिँ
हजुर
यो कन्स्टिट्युसन छ नि, यो 2072
यस्तो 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 गऱ्यौँ न त, के भन्छ अरे, we want new interim constitution of Nepal 2082 भनेको हामीलाई 2082 को अन्तरिम संविधान चाहियो होइन र, त्यही त भन्दा होइन त्यो भयो। अनि अरू इलेक्टेड चाहिँ हटाउने
इलेक्टेड चाहिँ हटाउने, इलेक्टेड हुँदैन नहुने यो अहिले यस्तो जनता छोडेर भएर पनि भयो।
हुँदैन है। अनि अर्को चाहिँ मैले राख्न खोजेको चाहिँ life time imprisonment for corruption, यो चाहिँ एउटा
यो अनि त्यो फाइनेन्सियल त्यो गरेपछि अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरू छ नि, ब्याङ्कबाट ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई के भन्छ?
हजुर हजुर त्यो चाहिँ ल्याएको छ, solve every economical problem of citizen of Nepal, हरेक नेपाल नागरिकको आर्थिक समस्या चाहिँ समाधान गर।
Nepal ब्याङ्क सहकारी र लघुवित्त
फाइनेन्सियल इन्स्टिट्युसन भन्ने चाहिँ वित्तीय संस्थाले
फाइनेन्सियल गर होइन। अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई पनि हटा।
त्यसमै पऱ्यो त है, इकोनोमिक आर्थिक समस्या भन्ने बित्तिकै त्यसमै पऱ्यो नि।
त्यो केटीकेटीसँग सल्लाह गर होइन, भनेपछि ठिक भइहाल्छ।
हुन्छ त
ल ठिकै छ,
हानि हो दाइ। अब हामीसँग अहिले 100वटा वेबसाइटको डाटा छ दाइ, नेपालको सरकारी वेबसाइट 100वटा छ, ब्याङ्क 20वटा छ, अनि प्राइभेट कम्पनीहरू 30वटा छ। हाम्रो अहिले लिस्टमा चाहिँ 150वटाको चाहिँ हामी तयारी गर्ने चाहिँ हामी
होइन, यसो 20वटा ब्याङ्कको 3वटा ब्याङ्कको कति बन्द हुन्छ त्यो?
यस्तो चाहिँ अब हामीले आजदेखि सुरु गर्न सकिन्छ होइन। जस्तो हामीले हिजो चाहिँ सुरुमा चाहिँ वेस्टर्न युनिभर्सिटीको हान्नुको कारण के हो भन्दाखेरि वेस्टर्न युनिभर्सिटीको वेबसाइट बनाउने भनेको त्यहाँभित्रकै खोङ्कार साइबर सेक्युरिटी जानेका केटाहरूले हो। जति स्रोत र साधन साइबर सेक्युरिटीमा वेस्टर्न युनिभर्सिटीसँग छ त्यति स्रोतको 20% स्रोत र साधन नेपाल सरकारसँग छैन भन्ने कुरा हामीले हिजो बुझ्यो होइन।
अनि त्यसले कति घन्टा दिन्छ?
हिजो 1.5देखि 1 घन्टा 45 मिनट हामीले वेस्टर्न युनिभर्सिटी फर्स्ट अट्याकमा हान्यो। अनि हामीले यता चाहिँ कृषि मन्त्रालयको चाहिँ हामीले 18 घन्टा पछि चाहिँ आफैले छोडिदिएको त्यो चाहिँ अब गऱ्यो भने चाहिँ किन त्यो यत्तिकै पङ्गा लिने भनेर 18 घन्टापछि छोडिदिएको छ।
अब हामीले एउटा प्लान गरौँ न।
यिनी छन् हामीसँग हेर्नु, जस्तो हामीले अहिले प्रायोरिटीमा राखेको होइन यो nepal.gov.np यो नेपालको
के हामीले के भने 6 गते राति 11 बजीदेखि एकैचोटि अपलोड हुन्छ।
है 12 बजे 12 सुरुमा तपाईँको प्रधानमन्त्री र नेसनल हान्ने हो होइन। अनि त्यस पछाडि लगतै बिहान 6 बजे 7 बजेसम्म मान्छे जुरुक्क उठेर हेर्दाखेरि नेपालको डिजिटल वर्ल्डै कब्जा भइसक्यो।
त्यो प्लान गरौँ नि, प्लान गर्ने।
प्लानिङ हो त हाम्रो।
अनि त्यहाँदेखि अहिले बोर्डहरू पनि हेरेर हामीले।